सबैजनालाई जय मसीह। हामी चाहिँ कोदोबारीमा छौँ र अब हाम्रो चाहिँ कोदो गोर्ने समय आइसक्यो, कोदोमाको झार गोर्ने समय आइसक्यो। अनि यो कोदो गोर्दै गर्दा रोप्दै गर्दा कतिजनाले भन्नुभएको थियो तपाईँकोतिर त उल्टो रोप्दो हुँदो रहेछ भनेर, किनभने हामी चाहिँ यसरी नै रोप्छौँ र हाम्रोतिर यो कोदोलाई रोप्दै गर्दाखेरि यो कोदोलाई जति कुल्च्यो त्यति नै मल हुन्छ, यो चाहिँ मौलान्छ, बढ्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यसै कारणले हामी चाहिँ त्यसरी नै रोप्छौँ कि यो कोदोलाई कुल्ची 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 हामी रोप्छौँ। र यहाँ चाहिँ हितोपदेश 24:16 यसो छ, किनभने धर्मी मानिस सातै पटक लद्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन् भनेको छ क्या। अनि यसरी नै के गर्छ, धर्मी मानिस पनि सातै पटक लदेता पनि फेरि ऊ चाहिँ उठ्छ क्या। यो कोदोलाई नि रोपाएर सुताएरै रोपाउने हो होइन। रोप्ने बेलामा नि हामी के गर्छौँ, प्यारसो रोप्छौँ, सुताएर रोप्छौँ। अनि त्यही माथि पनि हामी के गर्छौँ, यसलाई कुल्ची मिल्ची गर्छौँ। अनि कुल्चँदै गर्दाखेरि पनि यो कोदोले चाहिँ बज्न छोड्दैन क्या, यसलाई चाहिँ मल हुन्छ, यसले चाहिँ त्यसले चाहिँ म बढ्छु भन्ने कुरा चाहिँ यो कोदोलाई चाहिँ भइरहेको हुन्छ। र यति राम्रो भएको छ हेर्नु त, कुल्ची कुल्ची रोपेको। त्यसै गरेर धर्मीजनको मानिसहरूको जीवनमा पनि थुप्रै विपत्तिहरू आउँछ। धर्मीजन भनेको जो परमेश्वरको वचनमा रहन्छ, जो परमेश्वरको वचनलाई पालन गर्दछ, हरेकपल्ट प्रार्थना गर्छ, सङ्गतिमा भेला हुन्छ, त्यो व्यक्तिको जीवनमा नि समस्या, दुःख, कष्ट, सतावट आउँदै गर्दा पनि नि ऊ चाहिँ हार मान्दैन, ऊ चाहिँ उठि नै राख्छ। ऊ चाहिँ विश्वासको साथ म सफल हुन्छु, एक दिन मैले चाहिँ म गन्तव्यमा पुग्नेछु, मेरो जीवनमा खुसी आउनेछ, आनन्द पाउनेछु, होइन, मेलमिलाप हुनेछ भन्ने विश्वास चाहिँ निको हुनेछु भन्ने विश्वास चाहिँ राखिकन नि जति जीवनमा निरन्तर निरन्तर रूपमा नि त्यस व्यक्तिको जीवनमा दुःख, कष्ट, सतावट आउँदै गर्दा पनि उसले चाहिँ हार मान्दैन, परमेश्वरमा अघि नै अघि नै बढिरहन्छ। बढिरहने व्यक्ति चाहिँ धर्मी जन हुन्छ, जो चाहिँ वचनलाई बुझेको छ, वचनमा इमान्दार, परमेश्वरको वचनमा इमान्दार भएर अगाडि बढ्ने व्यक्ति के हो त, धर्मी जन हो। अनि त्यो धर्मी जनको जीवनमा समस्या आउँछ, समस्या आइरहे तापनि ऊ चाहिँ कहिले पनि हार मान्दैन, ऊ चाहिँ अगाडि नै बग्छ। जतिसुकै लदे पनि, जतिसुकै लद्दै उठ्दै गरेर चाहिँ ऊ चाहिँ बलियो हुन्छ। तर दुष्टहरू चाहिँ त्यस्तै हुँदैन, विनाश हुन्छ। दुष्ट भनेको परमेश्वरको वचन अनुसार नचल्ने, परमेश्वरमा जीवन नबिताउने व्यक्तिहरू चाहिँ नष्ट हुन्छन्, नाश हुन्छन्। किन? उनीहरू चाहिँ वचनलाई बुझेको हुँदैन र वचन नबुझेको कारणले गर्दा उनीहरूलाई समस्या, सतावट, खेदो, दुःख, कष्ट आउँदै गर्दा उनीहरूको जीवनमा निराशा आउँछ, हार मान्छन् र उनीहरू नष्ट हुन्छन्।